अहिलेसम्म हामीसँगै बचेको रहेछ।
उहाँ राजभाइ नि? के पो रोजेन, सुमन दाइ हुनुहुन्थ्यो नि।
त्यस्तै।
त्यस्तै देख्छु क्या म अस्ति नै अनुहार नि। सेम। सुमन निरौला।
ए, निरौला।
कहाँ छन् ती दाइ पनि?
अहिले अस्तिसम्म त घरमै देखियो।
ए, तिनको पनि बिजोग छ, बुढी हिँडेको हिँडेकै गर्छ।
अघि मैले
यहाँ राख्नु।
हामी पो सकाउनु।
ल, एकै ठाउँ, एकै ठाउँ, एकै ठाउँ भन्नुहोस् है सबैजनाले।
Happy Teachers Day. खोइ त छैन कोही पनि अरू?
एकछिन न।
खै त नि, भयो?
ल।
ल, Happy Teachers Day. Happy Teachers Day.
ल, भयो।
होइन, होइन, यता नि।
अस्तिको लफडाको त्यो केटा हरायो नि।
ल, गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। धेरै बढ्नु भन्नु नि, ठुलो मान्छे हुनु भन्नु।
होइन, यसो बत्ती पुछ्ने पनि नबोकी आएको।
अँ हौ।
धुप पुछ्ने पनि नबोकी आएको नि।
मसँग छ त्यहाँ।
पर्दैन। ठुलो कहाँ हुन्छ?
ल, पर्दैन अरे, दिनुपर्छ। ह्याप्पी गुरु पूर्णिमा। शुभकामना।
शुभकामना चाहिँ दिएको नि।
के भन्नु? यत्रो केक चाहिँ के हो नि?
आएन है म त भन्नु, के भन्नु?
के भन्नु नि, गुरु पूर्णिमा, अब गुरुसँगै गुरुमालाई कहिले भेट्ने हो, त्यो पनि भन्नु क्या। जहिले गुरु मात्र एक्लै
एक्लै।
बुवाले दसैँ खुजा भएको यस्तो बनाएको।
सिधा नभएर।
त्यसलाई चाहिँ पोल्ला है।
अहिले बनाएको योजना जस्तो लाग्छ।
तर खबर, जहिले खबर नगरे हामी चाहिँ बेहाल भएर आएको हुन्छौँ खालि।
इमर्जेन्सी।
धेरै धेरै आशीर्वाद।
केक चाहिँ नकाट्ने?
Happy Teachers Day, Happy Teachers Day.
खोइ, अरूले भनौँ न।
कसलाई खुवाउने पहिले?
पहिला म
दिदी काट्नु, तपाईँले चाहिँ काट्नु, त खुवाइदिनु न सरलाई।
म खुवाइदिन्छु।
के गडाङ गडाङ गर्दैछ? सुगर अलिक कम कम।
सुगर फ्री छ। म त सानो। सानो।
सानो अरे होइन?
सानो भन्दा सिँगै आँट्ने गरेको क्या।
कस्तो गरेको?
सानो पिस मेरो तर्फबाट पनि खाउँ।
मलाई ठुलो दिएको।
ल।
ल, उपाध्यक्ष। अब आज गुरु पूर्णिमा रहेछ, यो ठाउँसम्म ल्याइदिनु भयो। आगामी दिनहरूमा पनि यसरी नै सपोर्ट गरिदिँदै गर्नुहोला। अब अहिलेसम्म त यसरी सपोर्ट गर्नुभएको छ, आगामी दिनहरूमा पनि यसरी नै सपोर्ट गरिदिनु होला। अब सबैलाई एकैचोटि अब
किन अध्यक्षज्यूको भाषण कम भयो जस्तो लाग्यो।
मैले
मैले किन भनिनसु भन्ने भयो?
होइन, म त मनमा नै।
हुन्छ।
हामीले खाइहाल्ने थियो थोरै। यति यति, म सुगरवाला मान्छे कि।
म नि यस्तो क्रिम चाहिँ खाँदिनँ।
थोरै थोरै।
गुलिहाल्छ त्यो भित्रको चाहिँ क्रिम चाहिँ अलिक लाइट मार्दा हुन्छ। ए बाबा।
फेन। ऊ नानीलाई यस्तो क्रिम मनपर्छ होला हौ।
तँलाई त थोरै।
यसले पुस्नु न राजाले पुस्नु उयोले।
खै लु, म चाहिँ मुखैमा खुवाइदिनु पर्यो।
त्यति भयो ल। अरूलाई पनि।
म खिचिदिन्छु।
यो क्रिम अहिले
भावी बनाउन आँट्यो क्या?
जोगी तपाईँलाई।
अहिले त यसो सकिनुपर्छ होइन, अलिकति पारा हुँदैन होइन, सिक्नुपर्छ र अलिकति थरथरे बिरामले चाहिँ छोडिसक्यो।
के चाहिँ छोडिसक्यो?
पहिले चाहिँ एकदमै गाह्रो भएको थियो। जे होस्, हाम्रो रेवत सर, विशाल सर, हाम्रो सायराहरूको सपोर्टले गर्दा चाहिँ यो थरथरे बिराम चाहिँ निकै हटिसक्यो होइन। अझै यसलाई पुरा हटाउनेमा चाहिँ काम गरिरहेको छु।
धेरै मान्छेले बोल्न नसकेर थरर भन्नु खोज्नुभएको क्या हो, त्यो चाहिँ कम भइसक्यो, कम भइसक्यो।
हामीले त खाइहाल्यौँ।
हामीले खायौँ। अलिक ठुलो हौ।
हुन्छ, म खानेकुरा पनि लजाउँदैन।
लजाउँदिनँ भन्नेलाई झन् सानो खुवाउनु। यताबाट यस्तो गर्नु न यहाँको।
घुम्दै बस्छ यहाँ।
लजाउँदिनँ भन्नेलाई त म पो खुवाउँछु। म पनि मेरो पालो।
के छ र?
खोइ लु। अलिक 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 अलिक।
म त तन्केर पुग्दिनँ।
हामी यसो गर्छौँ।
म त उता पुग्दिनँ जस्तो।
उता साइडबाट घुमेर।
पानी पहिलो कोठामा छ, ल्याउ न।
ओहो, मैले त
ए, उही छ, ऊ ट्याप।
हामी त
भयो,
भयो, भयो। हामीलाई
म त सानो बिस्कुट मात्रै खान्छु।
पानी उता छ। थोरै।
उहाँ छ हौ, बोतलमा पानी ट्याप्पै छ।
भित्र।
होइन नि सर। भाइ, भाइ, यो काम नै
अलिअलि काम्दै हुनुहुन्छ घरिघरि। त्यो कमाइ त नकमाइ त झरेन नि त।
यता।
हो, त्यहाँ पानी छ।
अब त खोलिदियो ल, जेसुकै होस्, गर्मी भयो। अब पसिना बुरबुर आइसक्यो अनि।
तिमीहरूले यत्रो खर्च गरेर केही थाहा भएन।
आनन्द आयो।
छिटो आउनु, छिटो आउनु मात्रै भयो।
छिटो आउनु।
फेरि म चाहिँ यहाँ आएको थाहा पाएरै नबोलाएको। म त अगाडि नै आइरहेको थिएँ नि त यहाँ।
के खाने पर्यो मेरो?
ए, यस्तो के खानु पर्ने?
म फेरि
यो खिचिदिनु कि के गर्नु?
टिस्यु पेपर दिएको त कहाँ लाग्यो जस्तो लाग्यो।
ऊ त्यहीँ छ त टिस्यु पेपर अगाडि।
कसको कत्रो मुख रहेछ भन्ने कुरो यहीँबाट थाहा हुन्छ।
अनि सरहरूलाई खुवाइदिनु।
पैसा कमाउनु जानेले पैसै धेरै कमाउनु।
पैसै कमाउनुपर्छ।
ल, अहिले चाहिँ हाम्रो सदस्य एलिसा सम्बाम्फे लिम्बूको तर्फबाट चाहिँ यहाँ हाम्रो गुरुहरूलाई चाहिँ टिका लगाइदिने कार्यक्रम हुँदैछ। अनि यता हाम्रो अध्यक्षज्यू चाहिँ पुरा क्यामेराम्यानमा होइन।
टेबलको चौडाइ अलिक ठुलो भएछ।
आँट्छ।
अब भने हाम्रो गुरुहरूको हातबाट चाहिँ हाम्रो अध्यक्षज्यूको लाई चाहिँ टीका ग्रहण भइरहेको छ र
एउटा पनि
हाम्रो यता आदरणीय गुरु रेवत सरले चाहिँ खदा लाउन तयारी गर्दै हुनुहुन्छ। अनि हाम्रो सायरा दिदी पनि हुनुहुन्छ, हामीलाई एकदमै सपोर्ट गरिरहनु हुने हाम्रो सहयोगी दिदी।
ल अब
राजु भाइ, उपाध्यक्षज्यू, ल हाम्रो अध्यक्षज्यूले चाहिँ लगाइसक्नुभयो। उपाध्यक्ष जाँदै हुनुहुन्छ, हाम्रो उपाध्यक्ष राजकुमार दर्जी।
दृढ विचार, ठुलो सङ्कल्प गरेर पहिलेतिर गरेको सङ्कल्पले फलिफापै भएको महसुस भएको छ, हामीले देखेको छौँ। सबै यसरी नै सफलता खोज्दै हिँड्नु, कहीँ हार भन्ने शब्द नलिनु, सबै सफल गर्नु।
म आउँदैछु सर।
हाम्रो मिक्लाजुङ निर्देशकको सचिव खगेन्द्र वाजीज्यू धमाधम हुनुहुन्छ, गुरुबाट आशीर्वाद थाप्नु हुँदैछ होइन, भावुक भएर थापिराख्नु भएको छ आशीर्वाद चाहिँ। अहिले त काम्नु भएको छैन होला।
नमस्कार हजुर।
नमस्ते।
अरूले हेप नहेपिने, प्रकृतिले अँध्यारो बनाउँदा पनि उज्यालो बन्ने,
अहिले पालो हाम्रो कोषाध्यक्षज्यूको। हाम्रो कोषाध्यक्षले पनि हाम्रो आदरणीय गुरु विशाल राई सरको हातबाट चाहिँ यतिखेर टीका ग्रहण गरिरहनु भएको छ।
जे सोचेको छ सबै कुरा पुरा गर्ने, मेहनतलाई सफलता कहिले पछि नहट्ने, सधैँ आफूले आफू सफलता पुरा गर्दै जाने। हामीले भन्ने भनेको यति नै हो, हामी सफलता। जस्तो किसिमको मुहार छ, चन्द्रमा जस्तो फुलेर अहिलेसम्म जे भएको छ सबै कुरो दिगो भएर अगाडि बढेको हुनाले यो ठाउँमा आएर सफल भयो। पढाइलाई सधैँ सधैँ ग्राह्यता दिएर हिँड्यो, धेरै पढिसक्यो, अझै पनि पढिरहनु, बढिरहनु, रिसलाई उपाय राखेर सफलताको बाटो खोजिरहनु, यही शुभकामना। अञ्जली।
अञ्जली।
आफ्नो बानीमा कहिले कदापि कमी नदेखाउने अञ्जली नानीलाई शुभकामना। जसरी आज गुरु पूर्णिमामा उपस्थित भयो, तिमी पनि भोलि गुरु बन्नु।
यो तिन पालि भन्नु ल।
खै।